ल, प्रश्न नम्बर 16 हेर्छौँ अब हामी। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका कति छन् भनेको छ। के का त मूल्याङ्कनका तरिका 8वटा, 9वटा, 10वटा, 11वटा। केमा तपाईको हाल लागू भएको एकीकृत पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कनका लागि कतिवटा तरिकाहरू तोकिएका छन् त? कतिवटा तरिकाहरू तोकिएका छन् साथीहरू? सबैजना गेस गर्दै कमेन्ट गरौँ, सबैजना लेख्दै जाउँ, कतिवटा हो त? यो विद्यालय शिक्षाको प्राथमिक तह कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम लागू गरिएको छ। यस पाठ्यक्रमले चाहिँ परम्परागत परीक्षा प्रणालीलाई विस्थापित गर्दै विद्यार्थीको निरन्तर मूल्याङ्कनमा जोड दिएको छ। यस अन्तर्गत विद्यार्थीको व्यावहारिक सिप, सहभागिता, सिका उपलब्धिलाई सूक्ष्म रूपमा मूल्याङ्कन गर्नका लागि कतिवटा मूल्याङ्कनका तरिकाहरू निर्धारण गरिएको छ त? 9वटा। Option B is correct answer, 9वटा तोकेको छ है। Option B is right answer रहेको छ। कतिवटा? 9वटा तरिका तोकेको छ। हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 17 हेर्छौँ। समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। विचार मन्थन, जिक्स, निर्देशित सुनाई, संक्षिप्त लेखन। यो कक्षा कोठामा सामूहिक कार्य गराउँदा सबै विद्यार्थीहरूको समान र सक्रिय सहभागिता सुनिश्चित गर्न प्रयोग गरिने सबैभन्दा प्रभावकारी रणनीति कुन हो भनी सोधेको छ। यो विचार मन्थन, यसमा विद्यार्थीहरूले स्वतन्त्र विचार त राख्छन् तर सबैको समान सहभागिता हुन सक्छ हैन। संक्षिप्त लेखनमा यो व्यक्तिगत रूपमा गरिने लेखन कार्य हो जसले समूह कार्यलाई समेट्दैन। निर्देशित सुनाई यो शिक्षक केन्द्रित जस्तो हुन्छ जहाँ विद्यार्थीले सुनेर मात्र सिक्छन्। तर जिक्स यो भनेको विद्यार्थीहरूलाई समूहमा विभाजन गरी उत्तरदायित्व बाँडेर सिकाउने उत्कृष्ट रणनीति हो। भनेपछि option B is correct answer रहेको छ। सही उत्तर के हो त? जिक्स हो हैन। यसका चरणहरू पनि छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो चरणहरू पनि छन्। यो समूह कार्यमा आधारित सिकाइ हो हैन। सामूहिक अनुसन्धान, सबै विद्यार्थीहरूको सक्रिय सहभागिता हैन। त्यसैले यो प्रश्न आधुनिक शिक्षण विधिको जिक्स रणनीतिसँग सम्बन्धित छ। जिक्स विधिको विशेषता के हो भने यसमा विद्यार्थीहरूलाई समूहमा विभाजन गरिन्छ र प्रत्येक विद्यार्थीलाई एउटा विषयको जिम्मेवारी दिइन्छ। त्यो विषय ऊ विज्ञ बन्छ र आफ्नो समूहमा अन्य साथीहरूलाई सिकाउँछ। यसले गर्दा समूहको कुनै पनि विद्यार्थी चाहिँ निष्क्रिय बन्न पाउँदैन र उसको के हुन्छ त पाउँदैन र सबैको सक्रिय सहभागिता सुनिश्चित हुन्छ हैन। Option B is correct answer रहेको छ। प्रश्न नम्बर 18 हेर्छौँ। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ त? कस्तो अवस्थामा हैन? कस्तो भौगोलिक र प्रशासनिक अवस्थामा विद्यालयमा बहुकक्षा शिक्षण अपनाउनु सबैभन्दा उपयुक्त र व्यावहारिक मानिन्छ? शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, शिक्षक काजा बिदामा बसेको अवस्थामा। के रहेछ त? कस्तो अवस्थामा? अब साथीहरू विशेष गरी नेपालका विकट र पहाडी र हिमाली क्षेत्रका विद्यार्थीहरूमा विद्यार्थी र शिक्षकको सङ्ख्या निकै कम हुन्छ हैन। उदाहरणका लागि एउटा विद्यालयमा कक्षा 1 देखि 5 सम्म पढाइ हुन्छ, कक्षा सङ्ख्या 5, तर दरबन्दीमा शिक्षकहरू जम्मा 2 जना मात्र हुन्छन्। भनेपछि शिक्षक सङ्ख्या 2। यस्तो अवस्थामा एकजना शिक्षकले एकैपटक 2 या 3 वटा कक्षा विद्यार्थीलाई एउटै कक्षामा कोठामा राखेर पढाउनु पर्ने हुन्छ हैन। यसैलाई हामी के भन्छौँ त? मल्टिग्रेड टिचिङ भन्छौँ, जसलाई बहुकक्षा शिक्षा भन्छौँ। भनेपछि option B is correct answer रहेको छ। Option A is correct answer, B होइन। शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा साथीहरू, शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा यो विधि अपनाइन्छ, यो शिक्षण विधि अपनाइन्छ। कुन त? बहुकक्षा शिक्षण। यो सोधिरहन्छ साथीहरू प्रायः इक्जाममा है। ल, प्रश्न नम्बर 19 हेर्छौँ। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नै कुनै विषय शिक्षण गर्ने, एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझाउँछ त? हो, अब कक्षा शिक्षण वा ग्रेड शिक्षण भन्छ, जसलाई ग्रेड टिचिङ भन्छ। यसमा एउटै शिक्षकलाई एउटा निश्चित कक्षाको सम्पूर्ण जिम्मेवारी दिइन्छ, हैन। उदाहरणका लागि शिक्षक श्यामले कक्षा 1मा पहिलो घन्टीदेखि अन्तिम घन्टीसम्म आफै बसेर नेपाली विषय, गणित विषय, अङ्ग्रेजी, सामाजिक लगायतका सबै विषयहरू पढाउनुहुन्छ। यस विधिमा शिक्षक र विद्यार्थीबीच पारस्परिक जस्तै प्रगाढ सम्बन्ध स्थापित हुन्छ, जसले गर्दा साना बालबालिकाहरू स्कुलमा के गर्छन् त रमाउँछन्, उनीहरूको व्यक्तिगत कमजोरीहरू शिक्षकले सजिलै बुझ्न सक्छ। त्यसैले साना कक्षाका लागि कक्षा शिक्षण अत्यन्तै उपयोगी मानिन्छ, हैन। कक्षा शिक्षण अत्यन्त उपयोगी मानिन्छ। त्यसैले अप्सन ए करेक्ट आन्सर रहेको छ। परीक्षामा विषय शिक्षण र कक्षा शिक्षण बीचको यो आधारभूत फरकलाई चाहिँ सधैँ ध्यान दिनु होला यहाँहरूले, हैन। ल, अब अर्को प्रश्नतर्फ लाग्छौँ। एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्नुलाई के भन्छ त? कक्षा शिक्षण भन्छ है। ल, प्रश्न नम्बर 20 हेर्छौँ। विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य डडर हो। विपद पुनर्लाभ, विपद प्रतिकार भनेको छ, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन। के रहेछ त? विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई प्राविधिक शब्दमा के भनिन्छ? के भनिन्छ होला? अब विपद पुनर्लाभ यो विपदको प्रभाव मन्थन भएपछि भौतिक संरचनाको पुनर्निर्माण र जनजीवन सामान्य बनाउने दीर्घकालीन कार्य हो, हैन। विपद जोखिम न्यूनीकरण यो विपद आउनु अगावै त्यसको क्षति कम गर्ने गरिने पूर्व तयारी, बाँध निर्माण जस्तो वृक्षारोपण जस्ता योजनाबद्ध कार्य हो भने सङ्कट व्यवस्थापन भनेको वृहत शब्द हो जसले सङ्कटको पहिचानदेखि समाधानसम्मको सबै चरण समेट्छ। अब विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य भनेको के हो त? विपद प्रतिकार हो, हैन। विपद प्रतिकार हो। Option B is correct answer हो है। यो विपद आउनासाथ आउनु ठिक अगाडि जनधनको रक्षाका लागि गर्ने तत्कालको उद्धार, प्राथमिक उपचार, राहत वितरण कार्य विपद प्रतिकार भनेको। Option B is correct answer. अर्को प्रश्नतर्फ लाग्छौँ। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएको मध्ये कुन हो भनेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र। के रहेछ त? नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय के रहेछ साथीहरू? सबैजना लेख्दै जाउँ, हैन। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय कुन हो त? यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। Option A is correct answer. शिक्षकहरूको पेसागत दक्षता बढाउनका लागि तालिम आवश्यक पर्छ। अब विगतका शिक्षक तालिम हेर्ने प्रमुख जिम्मेवारी शैक्षिक जनशक्ति केन्द्रसँग थियो, तर नेपाल सङ्घीयतामा गएपछि विक्रम 2075 जेठ 6 गते नेपाल सरकारले साबिकको शिक्षा विभाग, औपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रलाई एक आपसमा गाभेर एउटै शक्तिशाली निकाय बनायो, जसको नाम हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसैले अहिले शिक्षक तालिमको नीति बनाउने र त्यसलाई केन्द्रबाट समन्वय गर्ने प्रमुख केन्द्रीय निकाय कुन हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। यो परिवर्तन परीक्षाको दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ है। साबिकका निकायहरू र अहिलेका नयाँ संरचनाहरू बीचको भिन्नता तपाईँहरूले याद राख्नुहोला है त। ल, प्रश्न नम्बर 22 हेर्छौँ। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षा सम्बन्धी ज्ञानको विकास, शिक्षा सम्बन्धी सिपको विकास, शिक्षा सम्बन्धी अध्ययन, शिक्षकको योग्यताको अभिवृद्धि। शिक्षक तालिमको मुख्य उद्देश्य। अब तालिम शिक्षामा एउटा आधारभूत फरक छ। तालिम र शिक्षामा शिक्षाले ज्ञान दिन्छ भने तालिमले सधैँ के गर्छ त? सिप, तपाईँको सिप र व्यावहारिक कार्यक्षमताको विकास गराउँछ। एउटा शिक्षकसँग विषयवस्तुको अथाह ज्ञान त हुनसक्छ, तर यदि उसलाई कक्षा कोठामा विद्यार्थी कसरी सम्हाल्ने, कसरी रोचक तरिकाले पढाउने र तपाईँको शैक्षिक सामग्री कसरी प्रयोग गर्ने भन्ने कला वा सिप आउँदैन भने त्यो ज्ञानको प्रभावकारिता देखिँदैन।
यो शिक्षक तालिमको मुख्य र अन्तिम उद्देश्य नै शिक्षकमा शिक्षण सम्बन्धी व्यावहारिक सिपको विकास गराई कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु हो। परीक्षामा तालिम आउन साथ सधैँ सिप विकास वा व्यावहारिक परिवर्तनलाई सम्झिनुहोला, हैन। यसमा के भन्नु छ? Option B is correct answer. ल, के भन्नु छ जस्तो लागेन। अब यो शिक्षण सम्बन्धी सिपको विकास यो शिक्षकले कक्षा कोठामा गएर प्रभावकारी रूपमा पढाउन, सामग्री प्रदर्शन गर्न, विद्यार्थीलाई बुझाउन प्रयोग गर्ने एउटा व्यावहारिक सिप हो कि शिक्षक तालिमको मुख्य उद्देश्य भनेकै, हैन। ल, प्रश्न नम्बर 23 हेर्छौँ। शिक्षकको पेसागत विकास प्रारूप 2072 मा प्रमाणीकरण शिक्षक तालिम मोडेलको विभाजन कसरी गर्छ भन्नेको छ। अप्सन एमा 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन र अभ्यास। अप्सन बी 10 दिन कार्यशाला, 3 दिन स्वाध्ययन अभ्यास र 2 दिन सम्पर्क चरण। अप्सन सीमा 8 दिन कार्यशाला, 7 दिन स्वास्थ्य स्वाध्ययन अभ्यास। अप्सन डीमा 5 दिन कार्यशाला र 5 दिन स्वाध्ययन अभ्यास भनेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अन्तर्गत प्रमाणीकरण शिक्षक तालिमको एउटा मोडल वा खण्डलाई यो खण्डलाई दिनका लागि यही हिसाबले कसरी बाँडिएको छ भनी सोधिएको छ प्रश्नले। यो भनेको 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन अभ्यास नै हो, हैन। शिक्षकको यो पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कुल 30 दिनको हुन्छ। कति दिनको हुन्छ त? 30 दिनको हुन्छ। अब यो 30 दिनको तालिमलाई 15-15 दिनको दुईवटा खण्ड वा मोडुलमा विभाजन गरिएको छ। अब ध्यान दिनुपर्ने कुरा के छ भने प्रत्येक 15 दिनको खण्डलाई पनि भित्र यसरी नै बाँडिन्छ। 10 दिन कार्यशाला जहाँ शिक्षकहरू तालिम केन्द्र वा कार्यशालामा उपस्थित भई प्रत्यक्ष रूपमा नयाँ प्रविधि पाठ्यक्रम र विधिहरू सिक्छन्। 5 दिन भनेको स्वाध्ययन अभ्यास भनेको कार्यशाला सकिएपछि शिक्षक आफ्नै विद्यालयमा फर्कन्छन् र त्यहाँ सिकेका कुराहरू व्यवहारमा उतार्दै प्रतिवेदनलाई के गर्छन् त तयार पार्छन्, हैन। यसरी 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन गरी कुल कति 15 दिनको एक खण्ड पुरा हुन्छ। यस तालिममा सफल हुनका लागि शिक्षकले दुवै खण्डमा कम्तीमा 50% अङ्क प्राप्त गर्नुपर्छ। यो प्रश्न परीक्षाको लागि अत्यन्तै मनपर्ने र बारम्बार दोहोरिने प्रश्न पनि हो। त्यसैले 10 र 5 15 दिनको हुन्छ भनेर दिमागमा राख्नुहोला। प्रश्न नम्बर 24 हेर्छौँ। यो प्रश्न नम्बर 24 भनेको समावेशी शिक्षा भन्नाले के बुझिन्छ भन्ने हो। यहाँ तपाईँको अप्सनहरू मात्र देख्न मिलिरहेको छ, हैन, अप्सनहरू मात्र देख्न मिलिरहेको छ। यसमा अलि यो बनाउँदाखेरि डिजाइन गर्दा अलिकति यसमा त्रुटिहरू आएको छ। प्रश्न सुन्नु होला पहिले ध्यान दिएर। समावेशी शिक्षा भन्नाले के बुझिन्छ? बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेदरहित वातावरण नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। अप्सन बीमा अपाङ्गता भएकालाई नियमित रूपमा दिइने शिक्षा। अप्सन सीमा व्यक्तिगत भिन्नतालाई आत्मसात गरी क्षमताको आधारमा दिइने शिक्षा। अप्सन डीमा विद्यार्थीलाई परियोजना कार्यमार्फत अग्रसर गराइदिइने शिक्षा भनेको छ, हैन। समावेशी शिक्षा भन्नाले यो धेरै साथीहरू विशेष शिक्षा र समावेशी शिक्षामा झुकिने पनि गर्नुहुन्छ। विशेष शिक्षाले अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष माध्यमबाट दिइने शिक्षा बुझाउँछ, हैन, विशेष शिक्षालाई। अब हामीलाई समावेशी शिक्षा भनेको छ, तर समावेशी शिक्षा निकै बृहत अवधारणा हो कि यसले बौद्धिक, शारीरिक, हैन, वा अन्य कुनै पनि अपाङ्गता भएका बालबालिकाहरूका साथै आर्थिक, सामाजिक वा भौगोलिक कारणले पछि परेका सबै बालबालिकाहरूलाई बिना कुनै भेदभाव, हैन, आफ्नै गाउँघरको तपाईँको नियमित विद्यालयमा नियमित शैक्षिक पद्धतिको अधीनमा राखेर गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्छ। यो विभेदरहित वातावरण र नियमित शैक्षिक पद्धति भन्ने मुख्य शब्दहरूलाई ध्यान दिनुहोला। परीक्षामा यस्तो ठुलो परिभाषा त आउँदा सबैभन्दा फराकिलो र न्यायपूर्ण अर्थ बोकेको तपाईँहरूले विकल्पहरूलाई छनौट गर्नुपर्ने हुन्छ, हैन। त्यसैले अप्सन के त ए is correct answer भनेको बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेदरहित वातावरण नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा भनेको छ। यो के हो त? समावेशी शिक्षा हो। समावेशी र विशेष शिक्षामा नझुक्किनु होला हैन। यो सबै प्रकारका विविधतालाई समेटिने समावेशी शिक्षाको पूर्ण र कानुनी के हो त एउटा परिभाषा पनि हो यो। ल, प्रश्न नम्बर 25 हेर्छौँ। कुनै निश्चित समूहको माग वा आवश्यकता अनुसार जीवनोपयोगी सिप सिकाउनका लागि दिइने लचिलो प्रकारको शिक्षा कुन हो भनेको छ। मैले अब प्रश्नले भनेको सोधेको कुरा आवश्यकतामा आधारित रही कुनै एक लक्षित समूह लाभान्वित हुने गरी सिप सिकाइमा समेत जोड दिइने शिक्षा भनेको छ। औपचारिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा र विशिष्ट शिक्षा। अब यी सबै शिक्षाको बारेमा हामीले थाहा त पाउनु पर्यो। औपचारिक शिक्षा यो नियमित, यो निश्चित नियम हैन, तपाईँको उद्देश्य, समय र विद्यालयको संरचनाभित्र बाँधिएर दिइने परम्परागत शिक्षा औपचारिक शिक्षा। विशेष शिक्षा अपाङ्गता भएका बालबालिकाहरूको लागि मात्र दिइने विशिष्ट प्रकारको शिक्षा भइहाल्यो। अनि विशिष्ट शिक्षा कुनै विशेष क्षेत्रमा मात्र पोख्त बनाउन दिइने शिक्षा हो जसको स्वरूप अनौपचारिक हुँदैन हैन। त्यसैले यसको सही उत्तर नै के हुन्छ त? अप्सन सी हुन्छ। अप्सन सी अनौपचारिक शिक्षा। यो लक्षित समूहको आवश्यकता अनुसार सञ्चालन गरिने लचिलो समय र सिपमा आधारित शिक्षा हो। अब शिक्षाको स्वरूपलाई बुझ्न हामीले तीनवटा प्रणाली याद राख्नुपर्छ। तपाईँको औपचारिक, अनौपचारिक र अनियमित शिक्षा। प्रश्नले भने जस्तै आवश्यकतामा आधारित कुनै एक लक्षित समूहलाई केन्द्रमा राखेर सिप सिकाइमा जोड दिइने शिक्षा नै अनौपचारिक शिक्षा हो। तपाईँको उदाहरणका लागि प्रौढ शिक्षा हैन, महिला साक्षरता कार्यक्रममा छोटो अवधिको यो प्लम्बिङ वा सिपलाई यो के भन्छ त सिलाइ कटाई तालिमहरू यसका उत्कृष्ट उदाहरण हुन्। यसमा औपचारिक शिक्षा जस्तो कडा अनुशासन, निश्चित उमेर र परीक्षाको बन्धन चाहिँ हुँदैन, तर यो चेतनामूलक र जानी जानी दिइने गरिन्छ। परीक्षामा आवश्यकतामा आधारित र सिप सिकाउने लचिलो शिक्षा भन्नासाथ अनौपचारिक शिक्षा नै सही विकल्प हो हैन। ल, option C is correct answer, अनौपचारिक शिक्षा। प्रश्न नम्बर 26 लाई हेर्छौँ अब हामी। उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्न सामाजिकरणको निकाय तलको मध्ये कुन हो भनेको छ। घर परिवार, विद्यालय, समुदाय, दौतारी समूह हैन। उत्तर बाल्यावस्था भन्ने बित्तिकै 6 देखि 12 वर्ष सम्झिनुहुन्छ होला यहाँहरूले, हो 6 देखि 12 वर्ष। अब यो 6 देखि 12 वर्षलाई मनोवैज्ञानिकहरूले स्कुल जाने उमेर वा उत्तर बाल्यावस्था जुन स्कुल जाने उमेर वा दौतारी समूहको उमेर पनि भन्छन् हैन। यस उमेरमा बालबालिकाहरू घर परिवारको दायराभन्दा बाहिर निस्कने, आफ्ना साथीहरूसँग बढी समय बिताउन रुचाउँछन्। उनीहरूको बोलीचाली, पहिरन, रुचि, तपाईँको व्यवहारमा हैन, घरमा अभिभावकको भन्दा आफ्नै उमेरका साथीहरू अर्थात् दौतरी समूहको तिनीहरूको चाहिँ प्रभाव चाहिँ असाध्यै धेरै हुन्छ। साथीहरूले जे गरे त्यही गर्न खोज्ने प्रवृत्ति यस उमेरको मुख्य के हो त सामाजिक विशेषता हो। त्यसैले सामाजिकरणमा यो उमेरमा दौतरी समूह सबैभन्दा बढी प्रभावशाली मानिन्छ। परीक्षामा उत्तर बाल्यावस्था भन्नासाथ दौतरी समूह सम्झिनु होला। हुन त दौतरी समूह option D is correct answer रहेको छ है। ल, प्रश्न नम्बर 27 विद्यालय सुधार योजना एसआइपीका विभिन्न ऐतिहासिक तपाईँको तथ्य र संरचनागत विषयहरू दिएर कुन भनाइ सही छ भन्न खोजेको। अब यो लामो छ, तलका भनाइहरू विचार गर्नुहोस्। अब 72-73 देखि विद्यालय सुधार योजनामा विगत पूर्व तयारीका विषयवस्तुहरू समावेश गरिएको छ। विद्यालय सुधार योजना 5 वर्ष अवधिको योजना हो। विद्यालय सुधार योजना सहयोगी पुस्तिका, यो कुरा नै फरक आएको जस्तो छ यहाँ हैन, कुरा नै फरक आएको जस्तो छ। प्रश्न के हो भने तलका भनाइहरू विचार गर्नुहोस् मात्र भने हो कि हैन। अप्सन ए को भनाइ नै सबै माथि गयो जस्तो छ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको यो अब 2072-73 को कुरा छ, अप्सन ए हो यो है साथीहरू। अब 2072-73 देखि विद्यालय सुधार योजनामा विगत पूर्व तयारीका विषयवस्तुहरू समावेश गरिएको छ, यो अप्सन ए हो। अप्सन बीमा विद्यालय सुधार योजना 5 वर्ष अवधिको योजना हो, अप्सन बी हो। अप्सन सीमा विद्यालय सुधार योजना सहयोगी पुस्तिका मा 3 खण्ड छन्, यो अप्सन सी हो। डी भनेको माथिका सबै भन्न खोजेको हो। अब सबै ठिक, सबै बेठिक, क र ख मात्र ठिक, माथिका सबै ठिक भनेको छ, तर डिजाइन अलिक फरक भएको रहेछ, ठिक छ। तर हामीले प्रश्नलाई बुझे भइहाल्यो नि होइन। यहाँ यो अब 2072-73 देखि विद्यालय सुधार योजना विपद पूर्व तयारीका विषयवस्तुहरू समावेश गरिएको छ भनेको छ। यो नै के हो त? सही तथ्य हो, हैन? यो नै सही तथ्य हो। नेपालमा बढ्दो अब यो प्राकृतिक विपदको जोखिमलाई मध्यनजर गर्दै यो व्यवस्था सुरु गरिएको हो, हैन? विद्यालय सुधार योजना 5 वर्षको अवधिको योजना, यो पनि एकदम सही छ र किनकि प्रत्येक विद्यालयको 5 वर्षका लागि आफ्नो रणनीति योजना बनाउनु पर्छ। अप्सन सीमा भनेको छ विद्यालय सुधार योजना सहयोगी पुस्तिका 3 खण्ड छन् भनेको विद्यालय सुधार योजना बनाउनका लागि तयार पारिएको निर्देशिका पुस्तिकामा स्पष्ट रूपमा तीनवटा मुख्य खण्डहरू रहेका छन्, यो पनि ठिक छ। भनेपछि option D is correct answer रहेको छ। माथिका सबै ठिक छन्, माथिका सबै भनाइहरू ठिक छन्। दिएका तीनवटै तथ्यहरू प्राविधिक र कानुनी रूपमा एकदमै ठिक रहेका छन्। अब यसमा लामो अरू मैले भन्नुपर्ने कुरा केही छैन। अर्को प्रश्नमा अगाडि बढ्छौँ। विद्यालयमा शिक्षक अभिभावक सङ्घ, यो विद्यालयमा शिक्षक अभिभावक सङ्घ गठन गर्न प्रमुख दायित्व कसको रहने व्यवस्था छ भनेको छ। यो सामुदायिक विद्यालयहरूमा शिक्षक अभिभावक सङ्घ जसलाई टिपिए भन्छ, यो गठन गर्ने प्रमुख कानुनी दायित्व कसको हुन्छ भनेर सोधेको हो कि प्रहर शिक्षकहरूको स्थानीय तह विद्यालय निरीक्षकको वा स्थानीय तहको विद्यालय व्यवस्थापन समितिको। यो दायित्व भनेकै अब खासमा गठन गर्नुको उद्देश्य भनेको विद्यालय र घर परिवारको बिचको दूरी घटाउन र विद्यालयको शैक्षिक क्रियाकलापमा अभिभावकको सहभागिता बढाउनका लागि शिक्षक अभिभावक सङ्घको गठन गरिन्छ, हैन। शिक्षा नियमावली अनुसार विद्यालयको रेखदेख व्यवस्थापन मुख्य जिम्मा पाएको विद्यालय व्यवस्थापन समितिको प्रत्यक्ष अग्रसरता र दायित्वमा नै यस सङ्घको गठन हुनुपर्ने व्यवस्था छ। अब तपाईँको यद्यपि विविस आफै गठन गर्ने प्रमुख दायित्व चाहिँ स्थानीय तह, गाउँपालिका, नगरपालिका हुन्छ, तर विद्यालयभित्र शिक्षक अभिभावक सङ्गठन यो गठन गर्ने दायित्व भने विविसको हो। कसको हो त? यो भनेको विविसको हो, भनेको विद्यालय व्यवस्थापन समितिको भनेको अप्सन डी। ल, गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने तलको मध्ये कुन हो? गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने संस्थागत गतिशीलता, पाठ्यक्रम, शिक्षक, विद्यार्थी कुन रहेछ? अब लगानी जसमा विद्यार्थी र शिक्षक, भौतिक पूर्वाधार, पाठ्यक्रम, पाठ्यपुस्तक र आर्थिक बजेट जस्ता सुरुवाती आवश्यकताहरू तत्त्वहरू पर्छन्, हैन। गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने। अब प्रक्रियामा तपाईँको जसमा कक्षा कोठाको शिक्षण सिकाइ, मूल्याङ्कन, शैक्षिक नेतृत्व र संस्थागत गतिशीलता वा व्यवस्थापकीय सक्रियता पर्दछन्, प्रतिफलमा पनि होला। त्यसैले यसको नपर्ने भनेको चाहिँ प्रश्न हामीलाई भन्ने बित्तिकै ए भइहाल्यो संस्थागत गतिशीलता के। यो विद्यालयको व्यवस्थापन नेतृत्व र कार्यप्रणालीको चुस्तता हो जुन प्रक्रिया अन्तर्गत पर्दछ। यो कहाँ अन्तर्गत पर्दछ त? प्रक्रिया अन्तर्गत, प्रोसेस अन्तर्गत पर्छ, इनपुट अन्तर्गत पर्दैन। इनपुट अन्तर्गत त मैले भनिसकेँ। आउटपुट जसमा विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत, सिकेको सिप र समाजमा उनीहरूले पुर्याएका योगदानका जस्ता परिणामहरू पर्दछन्, हैन। यी तिनवटा कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। विद्यालय यो option A is correct answer रहेको छ। अर्को प्रश्न हेर्छौँ। यो आइसक्यो प्रश्न कति त? प्रश्न is correct answer के अरे यो नपर्ने भनिसक्यो भने त हामीले संस्थागत गतिशीलता। विद्यालय क्षेत्र विकास योजना 2073-80 को 5वटा लक्ष्यमा नपर्ने तलको मध्ये कुन हो भनेको छ, हैन। समता, सुशासन तथा व्यवस्थापन, समतामूलक पहुँच, व्यावहारिक शिक्षा, नवीनतम प्रविधिमा जोड। कुन रहेछ त नपर्ने? नेपालको विद्यालय शिक्षाको सुधारका लागि लागू गरेको ऐतिहासिक योजना विद्यालय क्षेत्र विकास योजनाका मुख्य लक्ष्यहरूमध्ये कुन चाहिँ पर्दैन भनेको छ? यो समता, सबै बालबालिकाहरूलाई विभेदरहित रूपमा शिक्षाको समान अवसर प्रदान गर्न यो एसएसडिपीको पहिलो लक्ष्य नै हो। सुशासन तथा व्यवस्थापन विद्यालय प्रशासनलाई पारदर्शी र जवाफदेही र सुदृढ बनाउने यो अर्को महत्त्वपूर्ण लक्ष्य हो।
समतामूलक पहुँच समाजका पछाडि पारिएका वर्गसँग शिक्षाको पहुँच पुर्याउने यस योजनाको प्रमुख स्तम्भ नै हो, हैन। व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड यो शिक्षा नीतिमा समेटिने कुरा भए पनि यो एसएसडिबीका पाँचवटा मुख्य लक्ष्यहरूभित्र पर्दैन। कुन त? अप्सन डी पर्दैन। व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड यो पर्दैन, हैन। पाँचवटा मुख्य लक्ष्यहरू भनेकै समता, गुणस्तर, सक्षमता, कार्यदक्षता, सुशासन तथा व्यवस्थापन अनि उत्थानशीलता, यी हुन् पाँचवटा लक्ष्यहरू। यो चाहिँ यहाँभित्र पर्दैन।